तिमीलाई भेट्न आउँदैछु बुढी तिम्रो गाउँमा। तर
देखाउनु क्यामेरा खुल्लै छ।
क्यामेरा छैन खुल्ला।
छैन नदेखाउने।
म ससुराले जाँदैछु, फेरि सोचिराख्नु भएको होला ससुराले त मासु भात त खानु गएको होला नि भन्नुभएको होला। गलिया
ज्वाइँलाई तरकारी अलि ल्याइदिन्छु ल।
होइन पुग्छ भने भयो भयो त्यत्रो छ त्यही छ नि, हेर्नु न मासु। तिमीहरू किन फाल्टो फाल्टो बसेको? फाइनली मेरो बुढी आयो। ए दादा, hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू है। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला आजको भ्लग कस्तो हुने भयो भनेर है। अनि हाम्रो बज्यूको चाहिँ भोलि चाहिँ काम हो है, वर्षौनी कि खै के भन्दो रहेछ नि त त्यस्तो काम, अनि त्यस्तो काम रहेछ। अनि त्यसको लागि चाहिँ हामीले सर सामान के के चाहिन्छ, खानेकुराहरू त्यस्तोहरू चाहिँ अब जुटाउनुको लागि जानुपर्ने हुन्छ, किनभने बुढी पनि आएको छैन, बुढी पनि भोलि आउँछ साथीहरू। त्यही भएर अहिले चाहिँ हामी मेरो ससुराली जाँदैछौँ। को को छ भन्दाखेरि पछाडि रोहित छ, अगाडि आँडीबाडीलाई लिन जाँदैछौँ। हामी तिनजना छौँ। केटाहरू कोही नभ्याउने, कोही के कोही के यार, सबै केटाहरू कोही नै नभ्याउने क्या। सो त्यही भएर चाहिँ हो है। अब यहाँ लाग्यो आँडीबाडीको घर, टक्क आइपुग्यो, आँडीबाडीको घर आइपुग्यो। एकैछिन आँडीबाडीलाई पर्खिनु पऱ्यो नि त यार। आँडीबाडीको घर जाँदैछु म साथीहरू, आँडीबाडीको घर। नुहाएको ने? नुहाएको ने? ल ठिक छ ठिक छ। उयो पनि रोहित र म आएको, अरू त कोही केटाहरू नभ्याउने अरे हौ। भित्र राख्थ्यो रोहितको स्कुटी। ल रेडी भएर आइज ल। आँडीबाडी नुहाउँदो रहेछ मम्मी, अलिक उसको बिरामी बिरामी खालको छ नि त अलिकति, तर मम्मीलाई नुहाइदिएर ठिक्क बसेको रहेछ। अन्त पनि ठिक्क नुहाएछ गर्मी भएर है। भुक्ने काम नगर हेर है, भुक्ने काम गर्नु हुँदैन। आउँदैछ एकछिन एकछिन साथीहरू। यसको चाहिँ नट के भएर खुस्केको यार, म्याको म त रिस उठ्छ यार, नटै खुस्किदिइरहेछ हो पछाडि साथीहरू, अनि रिस उठ्दैन। सो म चाहिँ त्यही भएर नट कस्नुको लागि चाहिँ अगाडि अगाडि जाँदैछु, केटाहरू पछाडि आउँदैछ, रोहित र आँडीबाडी चाहिँ है। अब रिस उठ्ने क्या, कस्तो घाम कस्तो तातो आइरहेको छ साथीहरू, बाफ कसम है, यस्तो तातो आइरहेको छ कि बाफ म्याको रिस उठिरहेछ भने यस्तो तातो। के फाइदा थाहा छ यहाँ हेर नि, यस्तो छ क्या यस्तो। अनि के हो भनेको त यहाँको नटहरू हुँदो रहेछ, नटहरू सबै खुस्किरहेको रहेछ म्याको। ए यस्तो छ भने अप्राउन त भाँचिहाल्छ नि। सो फाइनली लुकिङ ग्लास आइसकेको छ साथीहरू है। लुकिङ ग्लास नभएर तनाव भइरहेको थियो, लुकिङ ग्लास नभएर तनाव भइरहेको थियो। यसलाई अब यसो गर्नु पऱ्यो साथीहरू, यसले यो भारी भएर चाहिँ यो प्रब्लम भएको रहेछ, यसलाई उक्काएर नम्बर प्लेट चाहिँ यतिमै टालिदिनु पऱ्यो। यो दुई भाग रहेछ क्या, ठिक छ। मेरो पुरानो लुकिङ ग्लास यो हो, मेरो बुढीले फुटाएर पाकपुक बनाएको साथीहरू। 850 यार, किन यति महँगो? हँ, किन यति महँगो? फेरि त भएर बाइक महँगो छ त त्यति परिहाल्छ नि, त्यति किन सक्दैन भने घरमा फुटेको ऐना टाल्नु नि भन्ने सोचिराख्नु भएको होला। त्यस्तो होइन, महँगो पऱ्यो भनेको चाहिँ अब खास सबै हेर्ने मात्र त हो नि होइन, मिल्नु त अरू पनि मिल्छ, तर ए अब के हार्ने हो त है। ल ओके साथीहरू, फाइनली लुकिङ ग्लास लागिसकेको छ दाहिनेपट्टि है। अब चाहिँ आनन्द भयो क्या। ल है बुढी, अब चाहिँ नफुटा भाइ, यत्रो महँगो पर्दो रहेछ, 850 रुपियाँ पर्दो रहेछ यार गिद्दी यार। अनि हेर न, अब हामीलाई चाहिने भनेको साथीहरू लुकिङ ग्लास दाहिनेकै हो क्या, हो कि भन्नु न? किनभने हामी हिँड्ने त्यही हो, अनि हामीले ओभरट्याक गर्नु पऱ्यो भने, केही गर्नु पऱ्यो भने यसो छ्यास्सा पछाडि हेर्ने अनि त्यसपछि काट्ने हो, हो कि होइन? अनि दाहिनेकै लुकिङ ग्लास छैन, गिद्दी क्या हेर्ने नि। मलाई त फेरि लुकिङ ग्लास भएन भने त कस्तो गिद्दी लाग्छ भने। केटाहरू अगाडि गइसक्यो साथीहरू, केटाहरू पर पर्खिरहेको छ। अब म पनि चल्दिएको ल। अब चाहिँ दामी भयो पछाडि देख्ने ल। अब त पछाडि हेर्ने हो नि त नि, को आउँदैछ को जाँदैछ। अब म दाहिनेपट्टि मोड्नु पऱ्यो है भनेपछि टक्क लुकिङ ग्लास हेरेर मोडिने होइन। साथीहरू 12 बजिसक्यो छ यार, 11 बजेर 51 मिनट। आमामामा के गर्नु भन त, अब टक्क लुकिङ ग्लास यताको पनि लाग्यो यताको पनि लाग्यो, अब दामी भएन त मायाक्री मलाई। सो साथीहरू ठिक छ, अब चाहिँ म जाँदैछु, जति सक्दो म छिटो जानुपर्ने हुन्छ है, किनभने केटाहरू पर्खेको पर्खेको छ, भोक पनि लागिसक्यो, 12 पनि बजिसक्यो साथीहरू है। सो त्यही हो, अब यहाँ धेरै बाटोमा चढ्दै कला नदेखि एक हातले बाइक कुदाएर फेरि गिदी हुन्छ क्या ल। केटाहरू चाहिँ यहाँ पर्खिरहेको रहेछ, खाजा खाँदै के खाँदै पर्खिरहेको रहेछ, गएर भात खाने भनेको खाँदै रहेछ। यसलाई साथीहरू यसको भारले पनि रहेछ क्या, यत्रो हल्लिन्छ हेर्नु न, यो हल्लेपछि त बाँचिहाल्छ नि। यसको यो झिकालेर नम्बर प्लेट चाहिँ यहीँ माथि राखिदिनु पऱ्यो। ठिक छ, लुकिङ ग्लास पनि नाइस देखिरहेछ। म फर्स्टचोटि बेबोलाई भेट्नु जाँदाखेरि चाहिँ मैले यहीँ सोधेको थिएँ क्या, यहाँदेखि यहीँ उभिएर मैले सोधेको थिएँ, यहाँ एकजना हुनुहुन्थ्यो, यहाँ के भयो काला बन्जार के भयो आमा पोखरी जाने बाटो कुन हो भनेर मैले यहीँ सोधेको थिएँ क्या साथीहरू। अङ्कल यहाँ आमा पोखरी जाने बाटो कहाँ हो? आमा पोखरी जाने बाटो यो ए यहीँ हो, हुन्छ। ल अब लाग्दै होला। यहाँ रुख ढलेछ, यहाँ पनि रुख ढलेछ। आमामा दौडै दौडै हेर्न जङ्गलमा, यसरी जङ्गलमा रुख ढल्नु भनेको त एकदम नाइस होइन त, हो कि होइन? अब बजारतिर ढलेको भए त बिजुलीको तारहरू चुटाइदिन्थ्यो, घरहरू ढलाइदिन्थ्यो होइन। केटाहरूलाई चाहिँ मैले छोडेर अलिकति म अगाडि आएँ है। अनि त्यतिकै त रोहितमा के अरे 40 भन्दा स्पिड अहिलेसम्म कुदाएको छैन स्कुटी, एकदम एकदम उयो कुदाउँछ क्या, एकदम कानुनमा क्या, टक्क 40 जस्तो सुकै ढिलो होस् 40 भन्दा स्पिड कुदाउँदै कुदाउँदैन। अनि अल्छी लागिसक्यो मलाई, अनि म चाहिँ अलिकति अगाडि आइसकेको छु है। म ससुराले जाँदैछु, फेरि सोचिराख्नु भएको होला ससुराले त मासु भात त खानु गएको होला नि भन्नुभएको होला। अरे यार मासु भातै मात्र खान जान्छु म, मेरो कामले चाहिँ जाँदिनँ। एउटा हुन्छ नि आफ्नो मानवताहरू काम हुन्छ नि त, सो त्यही हो है। अब भात चाहिँ भातै खाने है, फेरि खाना चाहिँ पकाइराख्नु भएको छ, तर खालि मासु मात्र नसोच्नु भयो, आलु पनि हुनसक्छ, बन्दाकोपी फुलकोपी पनि हुनसक्छ, जे पनि खाइदिन्छु क्या म। आफूले पकाएर चाहिँ म मासु मात्र खान्छु क्या, अरूले त मलाई जे पकाएर दिए पनि खाइदिन्थ्यो। चिप्ले भेन्डी बाहेकै, चिप्ले भेन्डी चाहिँ अलिक मन पर्दैन, त्यही भएर अस्ति त्यो हाम्रो गेममा मैले चिप्ले भेन्डी झन्डै छादेँ आएको यार। अब हेर्नु ल कस्तो बबाल देखिरहेछ आमामामामा। अझ यहाँ भन्दा नि यहाँ पुल कट्नुपर्छ कि, पुल कटिसकेपछि झन् कस्तो धेरै बाक्लो जङ्गल छ कि, दामी देखिन्छ क्या। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु बुढी तिम्रो गाउँमा। तर बुढी छैन के गर्ने हो र, भोलि मात्र आउँछ। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। साथीहरू यो बाइक चाहिँ एकछिन यहाँ राखेर चाहिँ म चाहिँ यहाँ मेरो डुक पनि छ नि त, त्यो चाहिँ लगेर जानु पर्छ ससुरालीमा, भरे के के सामान ल्याउनु पर्यो नि त, यो बाइक त गिरी हुन्छ नि त।
तर कञ्चन पो आएको भनेर।
को कञ्चन भनेको?
यो क्यामेरा खुल्लै छ, नदेखाउने क्यामेरा खुल्लै छ भनेर
क्यामेरा छैन खुल्ला।
छैन, नदेखाउने।
हुन्छ हुन्छ, यहाँ अब भोलि बोजूको काम हो नि त, अन्त यता के के सामानहरू लिनुको लागि आएको क्या। हजुर जान्छ, ठिक छ।
हजुर
घाममा धेरै हिँड्छ क्या, काली काली भइरहेछ त नि, किन हिँडेको
खै अब मान्छे नै कालो छ त, पहिला चाहिँ गोरो थियो र होइन।
होइन? कस्तो गोरो थियो अस्ति, अस्ति गोरो थियो त नि। हो विदेशबाट आउँदा कस्तो गोरो थियो।
विदेशबाट आउँदाखेरि कोही नगर्नु न, अहिले यहाँ म चिन्ता गर्नु त।
खै पुगुले
घरमा जानु न भेट्नु, घरमै छ।
को को छ?
अन्जना पुतली
यतै छ त जान्न।
भयो भने जाने।
ल साथीहरू, यहाँ छ क्या हाम्रो अर्को कोठा चाहिँ, बुढाको कोठा उता धरानमा, बुढीको कोठा यहाँ होइन क्या। बुढा बुढीकै हामी दुईजनाकै कोठा चाहिँ यहाँ हो क्या। कस्तो तपाईँहरू चाहिँ नबुझ्नु भयो क्या? तिमीहरू किन फाल्टो फाल्टो बसेको? अरे यता आउँदाखेरि हाम्रो कोठा यहाँ हो, धरान जाँदाखेरि हाम्रो कोठा उता हो, यो तुम्माको घर हो, यो अरू कोठा अरू घर होइन। बुझ्नु यार, मान्छे हुनु न कस्तो यार। कता हो लाइट? ए लाइन छैन? ल लाइनै रहेछ साथीहरू। कस्तो दामी छ हाम्रो कोठा हेर्नु यतातिर, देख्नुभयो? नाइस छैन है। कस्तो फोहोर भइरहेछ साथीहरू, हेर्नु नि बाइक कुदाएको छैन। अनि खुट्टा माथि राखेर ल्याउने हो क्या, रोको भने फसिहाल्यो, रोक्नै हुँदैन। कत्रो कत्रो भइसक्यो हेर्नु नि यता। अब उताको त छैन मकै, देख्नुभयो? यो हेर्नु यत्रै मकै हो, यो मकै छ नि, यहाँदेखि यताको छैन मकै, यहाँ यो खेतदेखि यता मकै छैन, देख्नुभयो? किन छैन भन्दाखेरि चाहिँ पानी जमेर सबै मकैहरू मारिदियो क्या। हेर्नु न छैन योपालि त मकै पनि खानु नपाइने भयो हाम्रो हरियो हरियो मकैहरू। कस्तो गिदी तनाव हेर्नु खोइ त नि, यो खेतदेखि यता छैन, सबै पानी जमेर क्या। पानी जमेपछि त मकै त हुँदैन रहेछ नि त, धानमा मात्र हुँदो रहेछ नि त पानी जमिने त। हो नमस्ते नमस्ते।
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 नमस्ते नमस्ते भाग्यमानी।
लाइन छैन।
हामी आयौँ है, थोरै
कसम दाइ क्या डेन्जर झर्छ यार, कम्प्लेन गरिदिनु जस्तो लाग्यो। पहिला त्यति झर्न्थ्यो कि बढी, मेरो यस्तो छेउछेउमा छैन नि त बाल।
गर्दा भइहाल्छ नि।
ल अब झन् कस्तो जति खेला त्यति, अहिले त मोटा मोटा झर्छ। तपाईँले खानुभयो?
हामी चाहिँ ढिलो भयो क्या, ठिक छ, हुन्छ हुन्छ।
पर्खिँदा पर्खिँदा भोक लाग्छ।
ल थोरै थोरै खानु पर्छ है। है केटा हो,
हजुर
पखला पखला पखला
के हो, के हुन्छ?
थोरै थोरै मेरो त डाइटिङ छ।
डाइटिङ छ? अब छोडिदिए आज डाइटिङ।
होइन
चलाउनु।
गरम जस्तो पो लाग्यो त।
कस्तो चिसो है यो पानी चाहिँ, यस्तै हो क्या, यो गर्मीमा चिसो हुन्छ, जाडोमा तातो हुन्छ क्या यो पानी।
जाडोमा फेरि होइन, मैले त सानो मामाले जाँदाखेरि बिहानै आउँथ्यो कलको पानी जहिले। ए हुन्छ, यहाँ बसेको
ए
मिक्स गरेर।
अब के डाइटिङ गरेको भनेपछि के अलिक घटाम कि भात?
हजुर होइन यति नै
धन्यवाद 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 आन्टी।
झन्डै झन्डै
त्यो त एउटा सानो सानो खानु।
हजुर के बाल के आउँछ क्या।
चिसो पानी होला नि मम्मी? भयो कि अलिकति छ्यासो थप्ने?
होइन मेरो त डाइटिङ छ। ए भयो भयो
थोरै हालिदिँदैछु। हुन्छ पुग्यो त्यो। ए अलिक हालिदिनु त, अर्को डल्लो पनि त्यहीँ हालिदिनु न, त्यो ठुलो चाहिँ हालिदिनु नि बरु, हो त्यो चाहिँ हालिदिनु।
होइन भयो भयो भयो
मलाई भयो ल, भयो आन्टी, हजुर मलाई भयो।
भएको यतालाई यसलाई
भयो।
अब के हाल्ने हो?
हेमराज
गाह्रै खाएको त हो नि है।
लाग्यो
सकिन्छ यो
सक्नु पर्यो अब।
दाल पुग्छ होला उनीहरूलाई, थोरै हालिदिनु नि त भयो पुग्छ।
हजुर थोरै लगाइदिनु भाइलाई दाल।
हुन्छ पुग्छ मलाई पनि।
त्यत्रो मासु छ नि, मासु छ नि त, एउटा हाल्नु पुग्छ
ज्वाइँलाई तरकारी अलि ल्याइदिन्छु ल।
होइन, पुग्छ भने भयो। त्यत्रो छ दामी। अलिअलि हो त खाएको, आमामामामा यस्तो गर्मीमा त्यत्रो खाएर हुन्छ साथीहरू। हेत्तेरिका चल्नु भएको छैन, चल्नु भएको छैन। झन्डै आधी घन्टा जस्तै बस्यौँ, आधी घन्टाभन्दा पनि धेरै बस्यौँ। अनि अहिले चाहिँ हामी टक्क सुरुमा चाहिँ भोलिको लागि यहाँ लिस्ट सिट बोकेर चाहिँ अब पिठो सिठो सुरुमा होइन, पुरीको लागि कोक सोक डिउसीहरू चाहिँ लिएर राख्नु पऱ्यो। त्यसपछि फेरि आलु सालु प्याज स्याज किन्नु जानुपर्छ। त्यसपछि कुर्सीहरू आमामा कति छ काम साथीहरू, कति छ। ठिक छ ल, अहिले चाहिँ हामी गएको सपिङ गर्नु है। यहीँ जस्तो लाग्छ, कहाँ भयो दोकान त? यहीँ त हो नि। ए हस्,
कहाँ मिलाएर खान्छ है त्यो?
आफू खाने
होइन हौ, मिलाएर भन्नाले
होइन, घोलेर एकै ठाउँ हालेर खाऊँ न, के हुँदैन।
यहाँ ल्याउनु त 2 केजी नै हुनुपर्ने हो यो।
ल साथीहरू, अहिले चाहिँ टक्क हामीले यहाँ स्कुटीमा तल ड्यु छ, यहाँ माथि कोक छ, अनि अर्को आँडीबाँडी र रोहितले पनि यताबाट ल्याउँदैछ है। किनभने रोहितले यो कुदाउनु सकेन, कहिले पनि यस्तो भारी बोकेर कुदाएको छैन नि त, त्यही भएर उसले चाहिँ कुदाउनु नसकेर यो चाहिँ स्कुटी चाहिँ म कुदाउँदैछु। अनि आँडीबाँडीले बाइक कुदाएको छ, अनि पछाडि अरू सामान बोकेर आउँदैछ। सो ठिक छ है। यो चाहिँ हाम्रो मेरो ससुरालीको यो चाहिँ तिन कुने हो, किनभने तिनवटा कुना भएर होला, एउटा यता दुईवटा उता जाने तिनवटा छ होइन। ला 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 ला। केटाहरू अगाडि छ। के चाहिँ?
मलाई नि त्यहाँ अप्ठ्यारो भयो क्या। अब सिधै त्यो बुझ्नुभयो नि होइन, त्यो पाडा भएकोमा एकचोटि, अनि त्यो फर्स्टको बासमा, अनि त्यसपछि सिधै हात फेर्नु।
ल हात त नफेर्नु होला हौ, म देब्रेले बोक्छु।
दाइलाई अप्ठ्यारो भयो क्या,
ला ला ला
त्यो भन्नुपर्छ यसलाई। सबै नमस्ते गर्छ देख्नु नि।
पहिला कति योसँग खेलिन्थ्यो अहिले त यार।
खै मेरो महँगो चप्पल यार,
अलिअलि भित्रभित्र बसेर थोरै थोरै गोरो भएको, सफा चढै भयो आज मायाको, सफा चढै भयो, कालो अङ्गारै भयो नि, यो भेष जस्तै नै भइसक्यो जस्तो लाग्छ। के भयो? के भयो?
हल्लेको देखेर
अलिक हामीले छुट्टा बस्नु पर्ने रहेछ क्या, हातलाई चाहिँ खुल्ला दिएर क्या। ए घुमो, यो पाइप घुमो भने उयो हुन्छ नि त यिनीहरूलाई फेरि।
अर्को पाडा ल, अर्को पाडा ल, बुझ्छ नि।
हेर्नु भाइको आमामामामा, उफ गल्यो गलिसक्यो यार साथीहरू यार, भाइ कसम। त्यति त्यहाँ पुग्नुको लागि आमा घामले हानेको त्यस्तै, गरौँ त्यस्तै, बोक्नु नमिलेको त्यस्तै। मम्मी र आँडी बाँडी पुगिसक्नु भयो अघि नै कुर्सी बोकेर, हामी यो दुईवटा बोकेर।
प्लास्टिकको ग्लास आएन अरे, के गर्नु अब? फेरि फोन गर्नु मलाई।
अहिले चिया खानु जाँदाखेरि ल्याउँछौँ नि।
सुन, कति मिनट लाग्यो? कहाँ गयो?
त्यति ल्याउँदै खाएको हुनुभएको तपाईँहरू दुईजनाले बोकेको छ।
कसो दुईजना? दाइ हामी सातचोटि बिसायौँ भनेर छैन होइन,
छैन नि साँच्चै, छचोटि मात्र हो।
छचोटि होला ट्याक्क। त्यही पनि यहाँनिर एकचोटि हात चिप्लेर होइन।
यो हामीले भएको आँडीबाँडीले यो चाहिँ सबै भएको आँडीबाँडीले। अझै यो मैले एउटा यहाँबाट घटाएँ पनि होइन, यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा यो गरी नौवटा बोकेको रहेछ। त अब चाहिँ उयो भयो, जस खाएको काम लाग्छ भन्छ नि हो रहेछ है।
काम लाग्यो होइन।
लाग्यो।
अब चाहिँ हामीले सागसब्जी लिन जानुपर्ने, टमाटर प्याजहरू। ट्याक्क स्कुल पनि छुट्टी हुने बेला भएछ साथीहरू यहाँ है। यहाँ त गिद्दी हुने रहेछ त। ओके गाइज है, टक्क फाइनली हामी के पो नाम पनि कस्तो बिर्स्यो हौ यार। आडा नौडा नहाडा हामी नडा आइपुगिसक्यौँ है। अब यहाँ अब के के छ यी सबै दोकानहरू यतैभरि छ। हाम्रो बाइकलाई पार्किङ कता लगाऊ अहिले एकछिनमा लिउँ न, अरू लिइसकेपछि ल। अब के के पाउँछ भने साथीहरू,
100को 4 किलो ठिकै हो त है?
100को 4 किलो हो?
3 किलो
ए 3 किलो भनेको, 4 किलो भन्दा टन्नै लगाउँ भनेर नि।
आलु
4 किलो मात्र त होइन होला हौ, 5 8
5 5 हो, 5 नपरौँ भन्दा 6 किलो लग्दा ठिकै हुन्छ क्या 200को।
ठिकै छ, त्यस्तो लगाउँ है।
6.5 किलो ठिकै हुन्छ होला है।
ल साथीहरू एकैछिन ल, कस्तो गर्ने भयो। अब टक्क यहाँ प्याज पनि छान्ने कार्यक्रम, आलु पनि भयो साथीहरू है। कति किलो हामीले? 2 किलो कि 3 किलो?
अचार बनाउने होइन, कहाँ 3 किलो ल्याउँछ कहाँ?
कति त
सुरुमा हेरौँ न 1 किलोमा कति चाहिँ अट्छ र?
हेरौँ त सुरुमा।
त्यही किरा भएकोमा किन्नुपर्छ क्या लिचीहरू।
कति रुपियाँ यसको? ए भयो,
40 रुपियाँ मुठा। भाइ यहाँ त यो 40 रुपियाँ मुठा, यति नै मुठाको
तातो हो।
20वटा
हजुर।
ल त यो चाक हो कति अरे 40। एकछिन एकछिन यो चाक छ भाइलाई। ए कहिले हुन्छ?
सबै सपिङ गरिसकेँ साथीहरू, काम भइसक्यो। अहिले चाहिँ मकै खाँदैछु म है। केटाहरू चाहिँ त्यहाँ लिची जोखी माग्दै, स्याउ जोखी माग्दै, टिप्दै खाँदै खाँदै नै अगाइसक्यो क्या।
त्यस्तो यो ठाडो चाहिँ बनाइदिनु पर्ने के हो त? ठाडो चाहिँ
ठाडो त अप्ठ्यारो हुन्छ भाइ,
ल साथीहरू सामान किनिसक्यो, अब चल्दै ल।
भोकमा दिमाग तातिन्छ ठाडो।
घर जानुहुन्छ कि के हो? पैसा तिर्देऊ त, पैसा तिर्देऊ त।
के तिर्नु?
अस्तिको चोटिको पनि छ पैसा तिर्न बाँकी। अस्ति नै उहाँ के भन्छ, अस्ति नै यहाँदेखि उहाँ
छैन यहाँ भर्खर बहिनी आयो अनि
फाइनली मेरो बुढी आयो।
टाइम लाग्ने रहेछ हौ।
अस्ति नै यहाँदेखि उहाँ एयरपोर्टसम्म लगिदिएको नि पैसा तिर्न छ।
भाइ ल
किन नदिएको?
पैसै छैन, बुढाले दिन्छ पैसा।
500 दाम छ
ल गएको पर
नाट्नुभएको, घर जानुभएको अरे हो।
हिँड्दै गएको।
ल केटीहरूलाई मात्र होइन साथीहरू, केटाहरूलाई पनि मन पर्दो रहेछ है। कस्तो दामी लाग्यो हेर्नु नि, भुइँभरि रातै छ नि, हेर्नु न माथि
अनि यहाँ हेर न
कस्तो दामी देखिरहेको छ हेर्नु त, हेर्नु दामी देखेको छैन, दामी देखिरहेको छ है। सो ठिक छ साथीहरू, ल अब एकछिन यहाँ फोटो सोटो खिच्ने, बस्ने ठाउँ पनि दामी रहेछ। त्यसपछि हामी लागेको, हामी आधी बाटोमा छौँ है। ल
भाइले दामी खिच्छ अरे क्या।
ल साथीहरू लाग्यौँ है, लाग्यौँ हामी। अब कस्तो दामी जङ्गल है, टक्क अब कामसाम सबै सकेर आयौँ होइन। अब टक्क भोलि चाहिँ जाने हो हामी बिहानै। अरू केटाहरू पनि भोलि चाहिँ आउँछ, आज चाहिँ उनीहरूको पनि काम थियो र आउनु भ्याएन है। ल ओके साथीहरू, अहिले चाहिँ टक्क बेलुका भइसकेको छ होइन। अनि अब हामी चाहिँ गएर सबै सामानहरू रेडी बनाइसक्यौँ, उयोहरू पकाउने सकाउने सबै सामान रेडी बनाइसक्यौँ। अनि अब चाहिँ हामी भोलि बिहान चाहिँ केटाहरूसँग जानुपर्ने हुन्छ साथीहरू है बिहान चाहिँ। अनि फेरि बुढी त म त भोलि मात्र आउँछ भनेको त साथीहरू आजै पो आउँदैछ, मलाई त थाहै भएन क्या, त्यहाँ आउँछु त भनेको थिएँ तर आज हो कि भोलि त थाहै नभयो क्या, ठिक्क आइरहेको रहेछ साथीहरू। त ठिक छ है। खिर खाँदै गरेको हुनुहुन्छ यहाँ बोजू है, अनि बोजूको वर्ष दिने काम हो। सो सबै रेडी भइसकेको छ। अब भोलि हामी जान्छौँ, लामाहरू पनि बोलाइराख्नु छ, सबै भोलि आइहाल्नुहुन्छ। अनि त्यही हो, अहिलेसम्म भिडियो हेरिदिनु धेरै धेरै धन्यवाद, thank you so much. अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गर्नु होला, भिडियो कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। भेट्नुपर्छ भोलिको अर्को नयाँ ब्लगमा। Okay, bye bye.